नमस्ते, स्वागत छ तपाईँहरू सम्पूर्णमा सुशील गुरुङको अर्को यो नयाँ भ्लगमा। अनि म चाहिँ धेरै धेरै समयको पछि, समयको अन्तरालपछि चाहिँ म अहिले भ्लगमा फेरि ब्याक भएको छु। मेरो चाहिँ क्लास 12 को इक्जाम चलिरहेको थियो, अनि त्यही भएर म चाहिँ कन्टिन्यू भिडियोहरू हाल्नु पाएको थिइनँ, किनकि म अहिले त्यो बेला म पढाइमा धेरै फोकस गरिरहेको थिएँ अनि भिडियो हाल्न पाएको थिएन। अनि त्यसपछि अब चाहिँ म रेगुलर हाल्ने ट्राई गर्नेछु गाइजहरू। अनि आज चाहिँ म अब तपाईँहरूलाई मेरो घर वरिपरि चाहिँ म 10-12 दिन गायब हुँदाखेरि चाहिँ धेरै झारहरू पलाएको अवस्था रहेछ, अनि त्यो चाहिँ म सफा गर्न जाँदैछु। अनि तपाईँहरू यता हेर्न सक्नुहुन्छ, यो चाहिँ अहिले हाम्रो बिहानको भ्यू हो। अनि बिहान घामसाम लागिसकेको छ। यो चाहिँ मेरो घर हो। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यता यो चाहिँ आलुहरू, अब आलुहरू पनि खाने अवस्था हुन आँटिसकेको छ। अनि यता यो लसुन प्याज, अनि यता तल्लोपट्टि चाहिँ यो गहुँ आदि टिपिसकेको अवस्था छ। त्यसपछि आदि टिप्न बाँकी छ। अनि म चाहिँ अब त्यो झारहरू टिप्नको लागि यहाँनिर हेर्न सक्नुहुन्छ, म चाहिँ यो कुटी लिनको लागि यहाँ टनेलामा आएको थिएँ। अनि त्यसपछि यहाँ चाहिँ अब हाम्रो टनेल चाहिँ अलिक पुरानो भएको हुनाले पानी जमेको रहेछ, यसलाई चाहिँ अब तल झार्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ यो टनेलमा चाहिँ यो साइड चाहिँ टमाटर मात्र लगाएको छ। अनि यहाँ देख्न सक्नुहुन्छ अर्ग्यानिक लोकल अर्ग्यानिक cauliflower, यस काउलीफ्लावर। अनि यता चाहिँ सबै यो चाहिँ खोर्सानीको बोट हो। यो चाहिँ खोर्सानी चाहिँ यो हिउँदोको चिसो शीतहरूले गरेर यो मरेको अवस्था छ। अनि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तिते करेला, you can C तिते करेला। यसको चाहिँ अब कुनै भर्खर पाक्दैछ, कुनैको सिजन अफ भएर यस्तो अवस्थामा छ। अनि तपाईँहरूलाई म अझ हाम्रो गार्डन पनि तपाईँहरूलाई म घुमाउनेछु। अब म त्यसको लागि चाहिँ म पहिलो कुरा चाहिँ म यहाँ आउनुको कारण भनेको तपाईँहरूलाई भनिहालेँ, यो कुटी लिनको लागि आएको। अनि अब म जाँदैछु। अनि देख्न सक्नुहुन्छ यता प्याज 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 काउली यहाँ पनि छ गाइजहरू, लोकल अर्ग्यानिक काउली। त्यसपछि यता यो सब प्याजै प्याज हो। अनि त्यो चाहिँ के भन्छ, मैले यसको नामै बिर्सेँ, सेट अहिले नाम बिर्सेँ। अनि यता पनि हेर्न सक्नुहुन्छ। अनि यताको नजारा चाहिँ यस्तो छ बिहानको सिन। अनि तपाईँहरूलाई म देखाउनेछु, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो घरमा रहेको फुल हो गाइजहरू। अनि यता पनि छ, यता पनि रहेको छ फुल, अनि यता पनि रहेको छ फुल, फुलै फुलको बगैँचामा वाला। अनि you can C यहाँ हेर्न सक्नुहुन्छ, एउटा भर्खर फुल्नको लागि फक्रिँदै रहेको छ भने अर्को चाहिँ आधी फुलिसकेको अवस्था छ। अनि यहाँ हेर्न सक्नुहुन्छ राम्रोसँग यस्तो गरेर यसको आधी चाहिँ कुहिसकेको छ। यसलाई यता छर्यो भने फेरि फल्न सक्छ। अनि त्यही हो, यता पनि माथि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता पनि यस्तो फुलहरू रहेको छ, यता यता यहाँ पनि फुलै छ, यहाँ पनि फुल। अनि तपाईँहरूले यता हेर्न सक्नुहुन्छ। अनि हाम्रो मम्मी चाहिँ अहिले आँगन बढाल्दै हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि फुलै रहेको छ, भर्खर फुल्दै फुल्दै छ, कुनै कुनै फुलिसकेको अवस्था छ। अनि आज चाहिँ म यो झारहरू सफा गर्नेछु, तपाईँहरूलाई देखाउने छु। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि फुलै छ, यहाँ पनि फुल, यहाँ पनि फुल, यहाँ पनि फुल, यहाँ भर्खर फुल्नको लागि रेडी हुँदैछ। यिनीहरू अब फुल्न बाँकी छ, यता पनि फुल्न बाँकी छ। अनि हाम्रो घरको ढोकामा यस्तो रहेको छ गाइजहरू। अनि म चाहिँ मेन चाहिँ अझ यो झार चाहिँ फाल्नको लागि जाँदैछु। अनि तपाईँहरूलाई म अझै यो पल्लोपट्टि पनि फुल रहेको छ हाम्रो गेटमै, त्यो फुलहरू पनि तपाईँहरूलाई म मेरो यो क्यामेरामा भिजिट गराउने छु गाइजहरू, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पहिलाको पुरानो टोइलेट हो। यो चाहिँ टोइलेट फुल भएको हुनाले यो अहिले प्रयोगमा ल्याएको छैनौँ हामीले, हेर्न सक्नुहुन्छ। त्यही हो गाइस, अब जति देखाएँ तपाईँहरूलाई त्यस्तै हो। अनि अब तपाईँहरूलाई फेरि मेरो अर्को जग्गामा पनि देखाउने छु तपाईँहरूलाई। यता पनि फुलै छ है गाइसहरू, फुल च्याट्टा। अनि यो चाहिँ सिस्नु हो गाइस, सिस्नु इङ्ग्लिसमा के भन्छ चाहिँ थाहा भएन मलाई। यसको यो काँडाले घोच्यो भने चाहिँ तपाईँलाई पोल्न सक्छ। हेर्न सक्नुहुन्छ यो फुलहरू पनि फुल्नको लागि अब फुल्न फुल्न लागिरहेको छ। यो फुलको चाहिँ म तपाईँहरूलाई अब अर्को नेक्स्ट भ्लगमा फुल्यो भने चाहिँ तपाईँहरूलाई देखाउने छु गाइजहरू। अनि अब म चाहिँ यो यहाँनिर काम गर्नुपर्ने हुन्छ। अनि तपाईँहरू चाहिँ अब म यसलाई चाहिँ म भिडियो धेरै लामो हुनसक्छ, त्यही भएर म यसलाई स्पिडमा राख्दैछु गाइजहरू, कृपया हेरिदिनु होला। अब चाहिँ मैले अब अहिले मेरो बुवाले चाहिँ एउटा काम अडाउनु भएको थियो, त्यो काम पहिला गरेर चाहिँ म अब सफा गर्ने भन्ने निर्णयमा आएको छु। त्यो चाहिँ मेरो काम रहेको छ। गाउँमा अब भर्खर भर्खर केन्द्रीय लाइन आउँदैछ, अनि त्यहाँबाट चाहिँ यहाँसम्म चाहिँ कति तार लाग्छ नाप्नको लागि मलाई हाम्रो father.comले आदेश दिनुभएको छ। अनि म चाहिँ अब नाप्नको जाँदैछु। त्यसको लागि चाहिँ म अब छोटो मैले नाप्नको लागि चाहिँ यो निङ्गालाई युज गर्दैछु। यो चाहिँ मेरो 4 हात रहेको छ। अनि योबाट चाहिँ म नाप्दैछु। त्योभन्दा पहिला चाहिँ मेरो यहाँ बोका हाम्रो खसी उम्केको छ, यहाँ यसलाई बाँध्नेछु। यिनीहरू पनि अब सानो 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 पछिको खसी हो, पछि यो ठुलो हुन्छ। यता हाम्रो भेडाको साँड, यता नि भेडाको साँड, यता खसी, उता बाख्रा, यता पाठा बोका पाठा सब हो। अनि यसलाई चाहिँ म यहाँ बाँध्दैछु। फाइनली मैले चाहिँ यसलाई नै बाँधिसकेको अवस्था छ गाइजहरू। अनि यता चाहिँ मजाले दुधिलोको बोक्रा तासेर खाँदैछ बाख्राहरू, त्यता पनि हेर्न सक्नुहुन्छ। अनि यिनीहरू चाहिँ कराउँदै बसेको छ, यता पनि कराएको मात्रै चाहिँ यहाँ पात काटेर सब फालेको छ। अनि त्यही हो गाइज, अब म चाहिँ नाप्नको लागि जाँदैछु लट्ठी छ मसँग। अनि अब म नाप्नेछु। अनि नापिसकेर चाहिँ यो झारहरू सब सफा गर्नेछु म। अनि मैले चाहिँ यहाँदेखि नाप्नुपर्ने हुन्छ, यहाँदेखि। अब म नापेको भिडियो त देखाउन सक्दिनँ होला। अनि अब एकैचोटि अहिले भेट्छु है त गाइज, बाई बाई। साथीहरू, मैले चाहिँ अहिले नापजाप सब काम सकिसकेको छु। अनि अब चाहिँ म आफ्नो काममा कन्टिन्यू गर्न चाहन्छु। अनि अब हेर्न सक्नुहुन्छ, अब यहाँबाट म काम स्टार्ट गर्छु गाइजहरू, कृपया हेरिदिनु होला।
सफा गर्दा गर्दै पहिला पहिला देख्न सक्नुहुन्थ्यो, पहिला चाहिँ यहाँनिर झार चाहिँ यस्तो थियो। अनि अहिले मैले चाहिँ अब यस्तो बनाइसकेको छु। अनि मैले अहिले सफा गर्दा गर्दै पहिला पहिला देख्न सक्नुहुन्थ्यो, पहिला चाहिँ त्यसपछि अब मेरो अब यता यो साइड बाँकी छ सफा गर्नु।
भित्र पनि सफा गरिरहेको छु। यहाँनिर झार चाहिँ।
अनि आज चाहिँ म यही साइड गरेर चाहिँ सफा गरेर चाहिँ छोडिदिन्छु। त्यो घर माथिल्लोपट्टि अब नेक्स्ट टाइम सफा गर्नेछु गाइजहरू। अनि त्यही हो, यहाँ मैले चाहिँ पहिला चाहिँ यसो अलिअलि झारलाई बिच्काइदिएको मात्रै, यो सानो मसिनो झारहरू चाहिँ अब टिप्न नमिल्ने भएर मैले त्यत्तिकै छोडिदिएको छु। अनि यता फुलहरू पनि सफा हुँदैछ, अनि घर पनि सफा हुँदैछ। अब म यो साइड सफा गर्छु गाइज, हेरिदिनु होला। मैले चाहिँ अहिले यो एरिया सफा गरिसकेर एकछिन रेस्ट गरेर चाहिँ यहाँ बसिरहेको छु। अनि माथि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ फुल, अनि फुलमा देख्न सक्नुहुन्छ भमरा। अनि अब म चाहिँ यो एरिया सकेर अब मेन एरिया चाहिँ यो एरिया हो, यो एरिया सफा गर्नुपर्ने हुन्छ मैले। अनि हेर्न सक्नुहुन्छ यस्तो झारै झार छ, यो झारहरू चाहिँ म अब सफा गर्नेछु गाइज। भिडियो लास्ट अन्तिमसम्म हेरिदिनु होला गाइज। फेरि म स्पिडमै बनाउँछु यो भिडियो, तर अल्छी लागे पनि कृपया हेरिदिनु होला गाइजहरू। Don't skip, म सकेसम्म राम्रोसँगले भिडियो हाल्ने गर्छु। एन्ड ल गाइज, अब हेर्नुहुन्छ।
फाइनली मैले चाहिँ आफूले भ्याएसम्मको झारहरू चाहिँ गोडेर उसलाई चाहिँ अहिले यस्तो अवस्थामा ल्याएको छु, हेर्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ म अब यति नै गर्ने हो। अब अर्को दिन अर्को नयाँ भ्लगमा चाहिँ तपाईँहरूलाई फेरि म अर्को यो परपट्टि तल्लो एरिया सफा गरेको भिडियो देखाउँछु। अनि आजको लागि चाहिँ म अब अहिले मर्निङ भ्लग जस्तै हो, मर्निङ भ्लग चाहिँ म अब यहीँ अन्त्य गर्न चाहन्छु। अनि आज चाहिँ म अब यो कपाल पनि काट्नुपर्ने हुन्छ, कपाल धेरै लामो भइसकेको अवस्था छ। अनि त्यही हो, अब दिउँसो अलि राम्रो कन्टेन्ट भयो भने चाहिँ तपाईँहरूलाई म अर्को भ्लग पनि बनाउँछु आजको, नत्र आज म यहीँ अन्त्य गर्न चाहन्छु। अहिले अन्तिमसम्म तपाईँहरू जतिजनाले पनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट छोड्नुहोला, म रिप्लाई दिन्छु तपाईँहरूलाई। अनि त्यही हो, सधैँ यस्तै माया साथ र सपोर्ट दिँदै जानुहोला, म कन्टिन्यू भिडियो बनाउने छु। अनि आजको यो मेरो बगैँचा मतलब घर वरिपरिको बगैँचाहरू चाहिँ सफा गर्ने भ्लग चाहिँ आज म यहीँ अन्त्य गर्न चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सधैँ खुसी रहनुहोला। सबैजनालाई न्यानो माया, टाटा, बाई बाई।